हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ हामी जाँदैछौँ दिदीलाई भेट्न। उहाँ चाहिँ हापुर बस्नुहुन्छ। त्यसपछि फेरि घोराईमा पनि काम छ हाम्रो, राष्ट्रिय परिचय पत्र ल्याउनु पर्ने छ। अनि आज चाहिँ यति घुमघाम गरेको, भेटघाट गरेको भिडियोहरू लिएर आएको छु। सो विस्तार रूपमा हेर्नुहोस् है त।
साथीहरू, अब चाहिँ जाँदैछौँ हामी। ऊ त्यहाँ पारि आमा आउँदै हुनुहुन्छ ल्याउन।
सो यहाँनिर चाहिँ हामीले केही फलफुलहरू किन्यौँ थोरै। त्यसपछि चाहिँ हामी जानेछौँ। मैले चाहिँ एउटा पानीको बोतल पनि किनेँ। अहिले चाहिँ 8:30 जति भएको छ है टाइम। अनि त्यसपछि हामी अटोमा बसेर लाग्यौँ हापुरतिर। हामी चाहिँ अहिले घोराईदेखि हापुरतिर लागिरहेको छौँ। अनि यो चाहिँ भाइरल रोड है, भाइरल रोड भनेर चिनिन्थ्यो केही टाइम पहिला, र एकदमै राम्रो छ रोड पनि है। अहिले चाहिँ बिहान भएर होला एकदमै खाली खाली छ, केही बसहरू अनि अटोहरू मात्रै गइरहेको छन्, एकदमै खाली छ रोड। सो हामी चाहिँ दिदीको घर पुग्न पुग्न लागिसकेको छौँ। फाइनली अब चाहिँ पुग्न लाग्यौँ है त दिदीको घर।
सो साथीहरू, हामी चाहिँ यहाँनिर पुगिसकेको छौँ दिदीकोमा। म चाहिँ दिदीले पाल्नुभएको बाख्रा देखाउँछु। सबैभन्दा पहिला त म यसलाई देखाउँछु, यो चुकेलाई। यो चाहिँ कालो छ, त्यही भएर चुके भने है मैले। भागो भागो भागो। यो चुकेको आमा चाहिँ यही होला सायद, यही पुट्कु। त्यो फेरि त्यो खसी हो, त्यो कालो खसी। यो पनि बाख्रा, यो चाहिँ ब्याउने छ कि हो सायद, पेट हेरेर हेर्न सक्नुहुन्छ। नचला नचला भाग्छ, डरायो होला। को आएछ आज मेरो घरमा, को आएछ मेरो घरमा। नचला भयो, नचला के भयो। अनि यहाँनिर रोड हेर्न सक्नुहुन्छ, सामनै छ एक पाइला है। यो चाहिँ हापुरबाट आउने, यो आजभोलि चाहिँ भाइरल रोड भनेर चिनिएको छ, त्यही रोड हो। रोडको छेउमा एकदमै गजब छ। यो चाहिँ दिदीको घर एकदमै चिरिच्याट्टै बनाउनु भएको छ, साफ सफाइ है पुरा। यहाँनिर भर्खर मका लगाइदिनु भएको रहेछ, बिचरा चल्लाले खाएर यस्तो बनाइदियो नि, टुसाको भर्खर।
कुर्न परेन, टाइम लाग्दैन।
हजुर।
जतिखेर भने त्यतिखेर गएर आइन्छ फेरि। सजिलो छ, सजिलो त। यहीँ धाराको पानी हाले। ऊ त्यहाँदेखि फुटफुट खेलेछ, ऊ पारी
के पुरै खर्च खायो त।
गर्दै खाके। मैले फेरि फल खाने नभए चल्लाले त हुनै दिन्न त। यो पहिले रोपेको अलिक ठुलो पात भएको छ, त्यो पछि रोपेको अलि सानो छ। अब ढालिने जस्तो हुन लागिरहेको छ प्याज। त्यो ओता गराउने मलाई झ्याउ लाग्यो। बर्खामा पानी पऱ्यो भने ओता लाग्ने ठाउँ गराइदिएँ।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ यहाँबाट। अँध्यारो आयो किन, दिदी छोड्न जानु हुँदैछ अगाडि तलसम्म, तलबाट अटोमा जाने हो। सो हाम्रो अटो आएको छ, अब जानेछौँ। यतिखेर चाहिँ हामी नारायणपुरको वडा कार्यालय आएको छौँ। हेर्न सक्नुहुन्छ वडा कार्यालय है। साथीहरू, हाम्रो काम चाहिँ बनिसकेको छ, अब जानेछौँ यहाँदेखि। अब घोराई पनि काम छ है, देखाउने छु के कस्तो हुन्छ सबै। सो हामी चाहिँ हिँड्दै हिँड्दै गइरहेको छौँ थोरै परसम्म, त्यहाँदेखि बसमा बस्नेछौँ। हामी चाहिँ घोराई पुगेर पनि फेरि राष्ट्रिय परिचय पत्र ल्याउन हिँडिरहेछौँ। आज चाहिँ हिँड्ने काम मात्रै भएको छ हाम्रो।
हामी चाहिँ दिदीलाई पनि भेटेर आयौँ अनि सबै अरू काम पनि भ्यायौँ। त्यसपछि हामी जाँदैछौँ अब आमा बुवालाई भेट्न।
सो साथीहरू, अब चाहिँ जाँदैछौँ हामी। ऊ त्यहाँ पारि आमा आउँदै हुनुहुन्छ ल्याउन। अब पहिलोचोटि आएको रतनपुर, त्यही भएर खासै थाहा भएन हामीलाई है।
सो हामी चाहिँ जाँदैछौँ।
सो फाइनली हामी चाहिँ यहाँ पनि पुगिसकेको छौँ है साथीहरू। अनि बुवाले चाहिँ इन्डिया दाइसँग कुरा गर्दै हुनुहुन्छ, नेपाल आउने, अब नेपालै बस्ने भनेर के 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 भन्दै हुनुहुन्छ उहाँले चाहिँ है।
राम्रो होस्, भाग्यमानी आउनु बाँचिरहन् जसो।
बुम बुम खेलिरहेको छ यहाँ सानो नानी। हेलो हेलो, यो सानो मान्छे चाहिँ मेरो भतिजी, मेरो देवरको छोरी। हाई क्युटु, हाई क्युटु। सो साथीहरू, हामी चाहिँ खेल्दैछौँ यतातिर बच्चाहरूसँग। उता बाबुहरू खेल्दैछन्।
दादा आएर।
यहाँनिर चाहिँ मेरो श्रीमान र बुवाले भाले काटेर पनि यहाँ बनाइरहनु भएको छ, फ्राई गर्दै हुनुहुन्छ। रात भएको छ, त्यही भएर खासै देखेको छैन।